हेर्ने कथाबाट 35 वर्षपछि भेटिएका प्रकाश काले तामाङको घरमा नगरपालिकाका जनप्रतिनिधिहरू पुगेका छन्। बुधबार सडानन्द नगरपालिकाका मेयर सुरेन्द्र कुमार उदास, उपमेयर प्रमिला राई साथै जनप्रतिनिधिहरू उनको घर सडानन्द नगरपालिका वडा नम्बर 10 छाप्ले गाउँ पुगेका हुन्। मेयर, उपमेयर, वडाध्यक्ष लगायत जनप्रतिनिधिहरू घरमा आइपुग्दा प्रकाशका बुवा, आमा साथै परिवारका सदस्यहरू खुसी भएका छन्। हेर्ने कथा टिमले परिवारसँग भेट गराइदिएपछि दशैं मनाउन घर आए। करिब 6 महिना बुवा आमासँगै समय बिताए। घरमा रहँदा उनले गरेका, उनले जोडेका घरेलु सामानहरू हेर्दै छोरा आउने आशमा बुवा आमा बस्ने गरेका छन्। साथै आफ्नो नाममा केही जग्गा जमिन जोड्न पाई आफूलाई अझ खुसी मिल्ने प्रकाशका बुवा झाँक्रीबा लोकबहादुर तामाङले बताएका छन्।
आफ्नै जग्गा आफ्नै नाममा भइदिए त भन्ने मन पनि लाग्छ। त्यो छोरा बनायो भने आइपुग्यो भने दिएको छ, त्यो चाहिँ बस्छ कि त गर्छ, पाल्छ कि हेर्छ कि भन्ने मन पनि ठुलो आशा लाग्छ। माया गरेर त्यसले अब कतिले आएपछि बाउ त्यो चिया तताइदिउ, चिया पकाउने, चिया खाने भन्थ्यो, दिन्थ्यो। महिलाले त यादै छैन, ऊ कहाँ पुग्छ।
विभिन्न समस्या साथै गलत बुझाइका कारण योभन्दा अगाडि प्रकाश तामाङको नागरिकता बन्न सकेन, तर अब सहजै नेपाली नागरिकताको प्रमाणपत्र पाउनेछ। प्रकाशका बुवा लोकबहादुर तामाङ बिरामी छन्। टाढा टाढासम्म हिँडडुल गर्न नसक्ने भएकै कारण घरमै नागरिकता दिने व्यवस्था गर्न मेयर उदासले प्रमुख जिल्लाधिकारीलाई समेत भनेका छन्।
सिडी साहब नमस्कार है। अहिले म यहाँ सडानन्द नगरपालिका वडा नम्बर 10 मा छु कि साम्पाङमा।
हजुर हजुर
हाम्रो यो अहिले विद्या चापागाईले एउटा हेर्ने कथामा भिडियो चाहिँ निकाल्नु भएको छ नि, काले तामाङ भन्ने प्रकाश तामाङ जो 33 वर्ष हराएर अहिले भेटिएको छ र उसको चाहिँ एउटै इच्छा के रहेछ भने नागरिकता बनाउनु पर्ने, मेरो नागरिकता बनेको छैन अहिलेसम्म भनेको छ।
हजुर
र उहाँको बुवा आमाको नागरिकता छ यहीँबाट, उहाँहरू सुकुम्बासी हुनुहुन्छ। अब उहाँहरूको नागरिकता चाहिँ अब हाम्रो प्रधानमन्त्रीज्यूले पनि चासो व्यक्त गर्नु भएको छ र आदेशै दिनुभएको छ क्या हो त्यही गृह मन्त्रालयमा।
हजुर।
अब यो नागरिकताको विषयमा चाहिँ अब कसरी बनाउन सकिएला? बुवा आमाकै नागरिकता छ।
बुवा आमाको भएपछि पहिला त्यहाँ नाता कायम गरौँ अनि जन्मदर्ता गराएर उहाँहरूलाई शनाखत गराएर
ए अहिले 43 वर्षको उमेर भएछ होइन उहाँको उमेर चाहिँ।
हजुर।
भनेपछि जन्म दर्ता चाहिँ अब हामीले कहाँको ठेगानामा गराउने? उहाँ कहाँ जन्मिनु भएको बुवा?
ओ उहाँ बस्ने छोरा जन्म झापा।
झापामा जन्मेर उहाँहरू धेरै वर्ष अगाडि नै यहाँ बसाइ आउनु भएको रहेछ साम्पाङ सडानन्द नगरपालिकामा। अब यहीँबाट जन्मदर्ता गर्ने कि हामीले झापाबाट जन्मदर्ता गर्ने? तर बाबुआमाको ठेगाना भनेको चाहिँ यहीँको नागरिकता छ।
उनको भए त्यहीँ गराए भइगयो नि त,
ए यहीँ गराउनु पर्यो?
त्यहीँ गराउन भइगयो। गराएर उहाँहरू कन्यालाई सजिलोको लागि त्यो गराएपछि अनि नाता प्रमाण पनि गर्नु पऱ्यो, बाबु आमा उहाँहरूको दाजुभाइहरूको फोटो राखेर कन्सो गरेर अनि त्यहाँ आएपछि अनुसूची भएर अनि उहाँहरूलाई शनाखतमा चाहिँ बुवालाई अथवा आमालाई राखेर, बुवा आमालाई राखेर पनि
हजुर। ए त्यसो भएदेखि म उहाँ जुन प्रकाश तामाङ हुनुहुन्छ उहाँलाई बोलाउँछु है त नागरिकताको लागि। हुन्छ भने त सिडिओ साहब पनि आएर है घरमै नागरिकता दिनु पाए हुन्थ्यो नि, त्यो व्यवस्थापन गर्थ्यौँ हामी बरु।
हुन्छ। होइन, यो त कन्फर्म हुनु पऱ्यो नि त, त्यहाँ आउने फेरि अब यहाँ आउनु आइआइएला।
होइन उहाँ आएपछि
हुन्छ
त्यही गरौँ है त सिडिओ साहब।
हुन्छ हुन्छ।
हस् नमस्ते।
यता मेयरले आफै प्रकाशलाई फोन गरेर नागरिकता सहजै बनाइदिन सहजीकरण गरिदिने बताएका छन्। यत्तिका समयपछि सहजै नागरिकता प्राप्त गर्न पाउने खबर पाएपछि प्रकाशले पनि खुसी हुँदै मेयरलाई धन्यवाद दिएका छन्।
म यहाँ सडानन्द नगरपालिका तपाईँको बुवा आमा बसेको ठाउँको मेयर बोल्दैछु, सुरेन्द्र उदास। नमस्ते। तपाईँको चाहिँ यो हेर्ने कथामा हामीले भिडियो हेऱ्यौँ, त्योभन्दा पहिला हामीलाई थाहा थिएन होइन, बुवासँग आमासँग त हाम्रो राम्रो चिनजान थियो, तर अब छोरा हराएको यस्तो यस्तो कुरा त केही पनि हामीलाई भन्नुभएको थिएन। अहिले हामीलाई पनि खुसी लाग्यो, तपाईँ जे होस् फेला पर्नुभयो। वनवास जस्तो अझ वनवास भन्दा पनि कडा जानुभएको रहेछ, तर ज्ञानको अवस्थामा होइन, अज्ञानतामै जानुभएको रहेछ होइन।
अहिले बुवा आमालाई मेलमिलाप भइसक्यो, तपाईँहरूको भेटघाट भइसक्यो। अब तपाईँको नागरिकता बनाउने भन्ने सोख छ नि होइन, इच्छा?
हजुर।
मैले यहाँ सिडिओ साहबसम्म कुरा गरेँ होइन।
हजुर।
तपाईँको नागरिकताको लागि त प्रधानमन्त्रीज्यूले पनि चासो राख्नु भएको छ, चासो मात्रै उहाँले निर्देशन नै दिइसक्नु भयो।
हजुर।
अब तपाईँ यहाँ आउने बित्तिकै हामी नागरिकता बनाइदिन्छौँ।
हुन्छ हुन्छ, धन्यवाद।
कहिले आउनुहुन्छ
अब 4-5 दिनपछि छिटै आउँछु तल।
तपाईँ? आउनु भएपछि आउनुभन्दा अगाडि कुन दिन आइपुग्नुहुन्छ त्यो खबर गर्नुभयो भने तपाईँलाई यहाँ सिडिओ साहबलाई नै यहीँ ल्याएर तपाईँलाई घरमै नागरिकता दिने भन्ने योजना छ हाम्रो।
हजुर। हजुर हजुर, हुन्छ, धन्यवाद।
अनि भनेपछि अरू यतै गाउँतिरै बस्नुपर्छ अब घरसर बनाएर।
हजुर, म त्यो अब त्यतै बस्ने विचार छ।
यत्रो धेरै वर्ष अब छुट्टा नाम भयो, अब त सँगै बस्नुपर्छ नि बुवा आमासँग।
अब मेरो विचार चाहिँ त्यतै छ। अब बाबुआमा बुढाबुढी छ होइन,
अनि उतापट्टिको तपाईँको काम गरेको ठाउँको साहुले चाहिँ के भन्दैछ अहिले?
अब राम्रै छ, राम्रै भनेको छ उहाँले,
ए जे होस् त्यहाँ पनि राम्रै जस्तो बुझेँ मैले।
यहाँ राम्रै भनेको छ,
ए
राम्रै गरिरहेको छ। अब ज्याला पनि राम्रोसँग दिन्छु भनेको छ।
ए अहिले कहाँ हुनुहुन्छ?
अहिले यहीँ त्यो पहिलाकै ठाउँ छेकम्बारमै छु।
के ठाउँ अरे?
छेकम्बार।
सेकम्बारमै हुनुहुन्छ?
हजुर।
ए ल, अहिले यति कुरा गरिराखौँ, अनि पछि भेट हुने बेलामा कुरा गरौँ ल। तपाईँ आउनुभन्दा एक दिन अगाडि मलाई खबर गर्नुहोस् ल, मेरो नम्बर यही हो।
हुन्छ, ल हुन्छ, हस्
अनि हामी नागरिकता बनाइदिन्छौँ यहीँबाट।
हस् हस्, हुन्छ, ल
ल ल है त, ल नमस्कार।
ल ल।
प्रकाशका बिरामी बुवा झाँक्रीबा लोकबहादुर तामाङको उपचार गर्न सडानन्द नगरपालिकाले सहयोग गर्ने भएको छ। विभिन्न क्षेत्रबाट पनि सहयोग आउने भएको छ। नेपाल सरकारका प्रधानमन्त्रीले समेत चासो लिनु भएको छ। अब सबै समस्याको समाधान हुन्छ। छोरा आइसकेपछि नागरिकता पनि बन्छ। तपाईँको उपचारमा पालिकाले सहयोग गर्छ, चिन्ता नलिन समेत मेयर उदासले भनेका छन्।
चेक जाँच गराउन जानु छैन, हामी नगरपालिकाबाट पनि तपाईँहरूलाई केही सहयोग उपलब्ध गराउँछौँ।
हजुर। अनि यसो गर्छ।
अब एकपल्ट यसो गर्नु न, छोरा आओस् होइन, छोरा आइसकेपछि नागरिकता बनाइदिउँ।
हजुर
नागरिकता बनाइसकेपछि दसैँभन्दा अगाडि पारेर एकपल्ट जानुहोस्, हामी सिफारिस पनि गरौँला, केही आर्थिक सहयोग पनि हामी जुटाउँला।
हजुर हजुर।
यता नेपाल सरकारका पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकत्वमा एउटा घर निर्माण गरिदिने र हाल बेलायत निवासी सडानन्द नगरपालिका वडा नम्बर 10 का कृष्ण कुमार राईले जग्गा दिने भएको छ। प्रकाशको परिवारका लागि निर्माण गरिने घर दशैं भन्दा अगाडि नै निर्माण सम्पन्न हुने समेत निर्माण गरिदिने पक्षले बताएको छ।